प्रदेश नम्बर 2 को बारा र पर्सामा आएको हावाहुरी सेलाउन नपाउँदै रौतहटमा पनि हावाहुरी आएको छ। मंगलबार बिहानै तेज गतिमा हावाहुरीका साथै असिना पानी परेको थियो। हावाहुरी र असिना पानीले गर्दा फलामले बनेको गौर भन्सारको बेरियर सहित पसल तथा घरको छानो समेत उडाएको थियो। त्यस्तै जिल्लाका विभिन्न स्थानका विद्युतका पोल पनि खसेका छन् भने हजमिनिया, चण्डिया, ब्रह्मपुरी, सिर्सिया, लक्ष्मीपुर, मुडबलवा, देवाही, गोनाही, परोहा, राजपुर सहित ठाउँमा आएको तेज हावाहुरीले लाखौंको क्षति पुर्याएको छ। हावाहुरीले देवाही गोनाही नगरपालिका वडा नम्बर 3 का 55 वर्षीय राजखिया देवीको मृत्यु समेत भएको छ। असिनाले गौर नगरपालिकामा घरको छानो भत्काएकाहरूलाई तत्काल त्रिपालको व्यवस्था गर्ने गौर नगरपालिकाका उपप्रमुख किरण ठाकुरले बताउनु भएको छ।
आशा अपेक्षामा बसेको किसानलाई एकदमै अति नै घाटा भएको छ। र त्यस्तै हाम्रो यो तरकारी, मुङ, अरहर, विभिन्न जुन मसुरो, यो सबै बाली नोक्सान हुँदा हुँदै त्यसपछि चाहिँ घरको यति क्षति भएको छ, जुन घर खपडा, हाम्रो तराईमा खपडा प्रसिद्ध छ, खपडाको घर जति छ सबै खपडा र अल्बेस्टर सबै फुटेर सबै भाँचेर घर अस्तव्यस्त।
असिना पानीले किसानहरूले लगाएको गहुँ, मसुरो, मकै, केराका रुखहरू लगायत तरकारी बारीमा समेत क्षति पुर्याएको छ।